हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रतिनिधि सभाद्वारा नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 सर्वसम्मतिले पारित। विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक पनि स्वीकृत।
विभिन्न अपराधमा 1000 भन्दा बढी विदेशी नागरिक नेपालका कारागारमा, पर्यटकको आगमन बढेसँगै अपराध बढ्न थालेको प्रहरीको भनाई।
विकासका लागि पूर्वाधार क्षेत्रमा लगानी गर्नुपर्ने अर्थमन्त्री खतिवड़ाको भनाई। पूर्वाधार स्तर वृद्धिका लागि लगानी बढाउनु पर्नेमा जोड।
डिपिएल क्रिकेट अन्तर्गत आजको खेलमा रूपन्देही र अतरियाको जित, लगातार दुई खेल जितेको रूपन्देही तालिकाको शीर्ष स्थानमा।
र बेलायती प्रधानमन्त्री मे राजीनामा दिने मनसायमा पुगेको बेलायती सञ्चार माध्यमहरूको भनाई। ब्रेक्जिट योजना असफल भएपछि पद त्याग्न खोजेको टिप्पणी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रतिनिधि सभाले नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075लाई संशोधन सहित पारित गरेको छ। बैठकले नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 र विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक 2075 सर्वसम्मत पारित गरेको हो।
को मंगलबारको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075लाई पारित गरियोस् भनी गर्नुभएको प्रस्तावलाई बहुमतले पारित गरेको हो। सांसद प्रेम सुवालले मात्रै विधेयक पारित गरियोस् भन्ने प्रस्तावको विपक्षमा मत जाहेर गर्नुभएको थियो। यसअघि कानुन न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले केही नेपाल ऐन संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 प्रस्तुत गर्नुभएको थियो। समितिले गरेको संशोधन प्रस्ताव सहित विधेयक पारित भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले कर्मचारी समायोजन विधेयक 2075लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी गरेको प्रस्तावलाई बैठकले सर्वसम्मतिले स्वीकृत गरेको छ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ढकालले विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक 2075लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी गरेको प्रस्तावलाई बैठकले सर्वसम्मतिले स्वीकृत गरेको छ। त्यसैगरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भू उपयोग विधेयक 2075लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी गरेको प्रस्तावलाई बैठकले सर्वसम्मति स्वीकृत गरेको छ। बैठकमा अर्थ समितिले लेखा परीक्षण विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले जीवनाशक विषादी विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 प्रस्तुत गरेका छन्। समितिका सभापतिहरूले आआफ्नो समितिको प्रतिवेदन सभा समक्ष पेश गरेका हुन्।
राष्ट्रिय सभा बैठकले भुक्तानी तथा फर्स्यौट विधेयक 2075 पारित गरेको छ। मंगलबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रतिनिधि सभाबाट प्राप्त सन्देश सहितको भुक्तानी तथा फर्स्यौट विधेयक 2075 पारित गरेको हो। यस्तै बैठकमा वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 छलफलका लागि सभामा प्रस्तुत गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 2 गते 11 बजे बस्दैछ।
गृहमन्त्री रामबहादुर थापाले प्रदेश प्रहरी प्रमुख जिल्ला अधिकारीले समन्वयकारी भूमिका निर्वाह गर्ने बताउनु भएको छ। आजको संघीय संसदको प्रतिनिधि सभा बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै गृहमन्त्री रामबहादुर थापाले प्रदेश प्रहरी प्रदेश सरकारकै मातहत रहने र त्यसको समन्वय प्रमुख जिल्ला अधिकारीले नै गर्ने स्पष्ट पार्नुभयो।
देशको शान्ति सुरक्षा, देशको राष्ट्रिय एकता, त्यसको राष्ट्रिय स्वाधीनतालाई कसरी चाहिँ रक्षा गर्ने भन्ने सवाललाई त्यसको जवाफ हामीले कानुनी रूपमा दिनुपर्ने हुन्छ।
गृहमन्त्री थापाले मुलुकको अखण्डता, सार्वभौम सत्ताका साथै शान्ति, सुरक्षा र प्रहरीको दायित्वलाई ध्यानमा राखेर यो विधेयक आएको पनि बताउनुभयो। नेपालमा हुने अपराधमा नेपाली नै धेरै संलग्न हुने गरेको विषय पक्कै पनि नयाँ होइन, तर केही वर्ष यता विदेशी नागरिकहरू पनि नेपालमा विभिन्न आपराधिक क्रियाकलापमा संलग्न हुनेको संख्या बढेको छ। मुलुकभर 1208 जना विदेशी नागरिक नेपाली जेलमा रहेको प्रहरी तथ्याङ्क रहेको छ।
नेपालमा खुला सीमाका कारण विदेशीहरू पनि आपराधिक क्रियाकलापमा संलग्न हुन थालेका छन्। नेपालमा हुने सङ्गठित अपराध, लागु औषध, मानव तस्करीदेखि यौन दुराचारको अपराधमा समेत विदेशी नागरिक संलग्न हुने गरेका छन्। मुलुकका विभिन्न कारागारमा 1208 जना विदेशी नागरिक छन्, जसमध्ये सबैभन्दा धेरै भारतका 1039 छन् भने 169 जना अन्य मुलुकका छन्।
हाल नेपालमा विभिन्न कसुरमा देशभरिका विभिन्न कारागारहरूमा आजको मितिमा भन्नुपर्दा 1208 जना चाहिँ विदेशी नागरिकहरू विभिन्न कसुरमा चाहिँ जेलभित्र हुनुहुन्छ। जसमध्ये चाहिँ ठुलो सङ्ख्या चाहिँ भारतीयको छ 1039 भने अन्य देशहरूको 169 जना चाहिँ अन्य देशको छन्।
1208 विदेशी नागरिक मध्ये 1140 जना पुरुष रहेका छन् भने 69 जना मात्र विदेशी महिला कैदी रहेका छन्। मुलुकभर भएका विदेशी कैदीमध्ये सबैभन्दा धेरै पर्सा जिल्लामा 206 जना छन्। काठमाडौँको जगन्नाथ देवल जेलमा 177 जना विदेशी कैदी राखिएको छ। नेपालमा पर्यटकको आगमनमा वृद्धि भएसँगै विदेशी नागरिक आपराधिक क्रियाकलापमा संलग्न हुने गरेको प्रहरीको भनाइ छ।
पर्यटकको सङ्ख्या वृद्धि भइरहेको अनि विशेष गरेर अब भारतीय अथवा चाहिँ विदेशीहरू पनि नेपालमा विभिन्न बिजनेस व्यवसायहरू गरेर बस्ने अवस्था पनि छ। यसरी उनीहरूको सङ्ख्या पनि यहाँको उपस्थिति नै बढी भइसकेपछि त अब अपराधमा पनि केही वृद्धि हुनु स्वाभाविक हो।
नेपालमा कैदी बन्दीको रूपमा रहेका अधिकांश विदेशी नागरिक सङ्गठित अपराध, लागु औषध, मानव तस्करीदेखि यौन दुराचारको अपराधमा कारबाही भोगिरहेको प्रहरीको भनाइ छ। विदेशी नागरिकको बढ्दो आपराधिक क्रियाकलापले सुरक्षा चुनौती समेत बढिरहेको छ। क्यामेरामा साजन थापाका साथ रूपक कुलाल, काठमाडौँ।
नेपाल ओइल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का विशेष अदालतमा 2 करोड 50 लाख रुपैयाँ धरौटी बुझाएर छुटेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दामा विशेष अदालतका अध्यक्ष बाबुराम रेग्मी, सदस्य प्रमोद कुमार श्रेष्ठ वैद्य र नारायण प्रसाद पोखरेलको इजलासले 2 करोड 50 लाख रुपैयाँ धरौटी माग गर्ने आदेश दिएको हो। खड्काको धरौटी रकमका लागि मंगलबार नै नेपाल इन्भेस्टमेन्ट ब्याङ्क ग्यारेन्टी बसेकाले खड्का तारेखमा छुटेका हुन्। अख्तियारले खड्काको आम्दानीको 18 करोड 66 लाख रुपैयाँ स्रोत नखुलेको भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सरकारले 662 सहसचिवको समायोजन गरेको छ। कर्मचारी समायोजन अध्यादेश 2075 अनुसार अनलाइन फारम भरेका आधारमा 662 सहसचिवलाई समायोजन गरिएको हो। मन्त्री परिषदले स्वीकृत गरेपछि सहसचिवको समायोजन गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार आवेदन दिएको आधारमा संघमा 560 र प्रदेशमा 102 सहसचिवको समायोजन गरिएको हो। यसअघि सरकारले सचिव र 848 उपसचिवको समायोजन गरिसकेको छ। समायोजन गरिएका सहसचिवको समायोजनको पत्र तयार भइरहेको पनि मन्त्रालयले जनाएको छ। सरकारले संघ, प्रदेश र स्थानीय तहमा समायोजनका लागि गत पुस 11 गतेदेखि यही माघ 2 गतेसम्म अनलाइन फारम भर्न समयसीमा तोकेको थियो। उपसचिवको समायोजन सकिएपछि शाखा अधिकृतदेखि तल्लो तहका कर्मचारीको समायोजन गरिने बताइएको छ।
प्रधानमन्त्री केपी ओलीले हल्ला गर्न रुचाउने र सेलिब्रिटी बन्न चाहना राख्नेहरूले प्रहरी एकाडेमी सार्ने विषयमा आन्तरिक टिप्पणी गरेको बताउनु भएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा मंगलबार आयोजित दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विगतमा भएको निर्णयलाई नै कार्यान्वयनको चरणमा लैजाँदै गर्दा हल्ला रुचाउने र सेलिब्रिटी बन्न चाहनेहरूले अनैतिक टिप्पणी गरेको दावी गर्नुभएको हो।
स्वभाव आफूलाई खुब सेलिब्रेटी देखाउनका लागि अनुचित खालका टिप्पणीहरू पनि त्यसमा गरे, मानिलिउँ असभ्यता पनि जनाए।
शान्ति सुव्यवस्था खलबल्याउने र जनतालाई आतंकित पार्ने काम भइरहेको भन्दै प्रधानमन्त्री ओलीले सरकारले त्यस्ता गतिविधि कुनै पनि अवस्थामा गर्न नदिने बताउनुभयो।
सुव्यवस्था खलबल्याउने, जनतालाई आतंकित बनाउने, देशलाई विकासको बाटोमा जान नदिने प्रयासहरू भइरहेका छन्। यी प्रयासहरूलाई सफल हुन दिनुहुँदैन र ती प्रयासहरूलाई सफल हुन दिँदैन। देशलाई सफलतापूर्वक अब सुशासन र विकासको बाटोमा अगाडि लगिन्छ।
प्रधानमन्त्री ओलीले सरकारले अपराध रहित सचेत समाज निर्माण गर्न चाहेको स्पष्ट पार्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रहरी निरीक्षक आधारभूत तालिममा सहभागी मध्ये उत्कृष्ट प्रशिक्षार्थीलाई पुरस्कार प्रदान गर्नुभएको थियो।
गृहमन्त्री रामबहादुर थापाले संविधान विरोधी गतिविधि सञ्चालन भइरहेको भन्दै चनाखो रहन सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा आज आयोजित प्रहरी निरीक्षक आधारभूत तालिमको 178औं समूहको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री थापाले राजनीतिको नाममा धमिलो पानीमा माछा मार्ने काम भइरहेको भन्दै त्यसतर्फ सचेत हुन प्रहरी संगठनलाई निर्देशन दिनुभएको हो।
राजनीतिको नाममा धमिलो पानीमा माछा मार्ने प्रवृत्ति अझै जारी छ। राष्ट्र तथा संविधान विरोधी गतिविधि विविध रूप र आकारमा प्रदर्शित भइरहेको देखिन्छ। लोकतन्त्रमा विरोधको मर्यादित शैली र तरिका हुन्छ, त्यसमा सरकारको आपत्ति रहँदैन, परन्तु देशलाई विखण्डनतर्फ लैजाने वा संविधानको मर्म विपरीत परिचालित समूहका गतिविधि भने सह्य हुँदैन।
मन्त्री थापाले प्रहरी संगठनभित्र राजनीतिक प्रभाव नरहेको दावी पनि गर्नुभयो। नीतिगत रूपमा गरिने निर्णय बाहेक कार्यगत तहमा र पेसागत रूपमा कानूनको सर्वोच्चतामा नै प्रहरी संगठन क्रियाशील हुन पाउनुपर्ने मन्त्री थापाले स्पष्ट पार्नुभयो। कार्यक्रममा प्रहरी प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रविधि र खस्कदो सामाजिक मूल्य मान्यताका बीच अपराध अनुसन्धान र अपराध नियन्त्रण तथा शान्ति सुरक्षा कायम गर्ने काम आफैमा चुनौतीपूर्ण रहे पनि प्राप्त ज्ञानको अधिकतम प्रयोग गरी कार्य सम्पादन गर्न प्रहरी अधिकृतहरूलाई निर्देशन दिनुभयो।
अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम गर्ने कार्य आफैमा एउटा बहुआयामिक एवं चुनौतीपूर्ण कार्य हो। 21औं शताब्दीमा नागरिकको मन जिती प्रहरी संगठनप्रतिको विश्वास अभिवृद्धि गर्न नागरिकका उच्च अपेक्षा बमोजिम प्रहरी सेवा प्रदान गर्न आवश्यक छ। यसका लागि प्रहरी अधिकृतले कार्यक्षेत्रमा प्रदर्शित गर्ने साहस, दक्षता र इमान्दारिताको विशेष महत्त्व राख्दछ।
महानिरीक्षक खनालले प्रहरी संगठनप्रति जनताको विश्वास अभिवृद्धि गर्न नागरिकका अपेक्षा बमोजिम सेवा प्रदान गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्धका योद्धाहरूले समाजमा स्थापित हुन अझै प्रमाणित गर्नुपर्ने देख्दा दुःख लागेको बताउनु भएको छ। नेकपा युवा नेता सरल सहयात्रीको उपन्यास शिखरको ढुङ्गा नामक पुस्तकको विमोचन गर्दै अध्यक्ष दाहालले जनयुद्धमा होमिएका हरेक योद्धा आफैमा उत्कृष्ट व्यक्ति हुँदाहुँदै पनि अहिले समाजमा आफूलाई उभ्याउन प्रमाणित गर्नु परेको देख्दा दुःख लागेको बताउनु भएको हो। पछिल्लो समय देशलाई युगान्तकारी परिवर्तनको लागि लडेका योद्धा विभिन्न क्षेत्रबाट राज्यको मूल प्रवाहीकरणमा बिस्तारै आएको आभास हुन थालेको पनि दाहालले बताउनुभयो।
ल्याउन मुख्य भूमिका खेल्ने विचार, मुख्य भूमिका खेल्ने नेतृत्व, मुख्य भूमिका खेल्ने योद्धाहरू यो समाजका उत्कृष्ट पात्रहरू हुन् भन्ने कुरा साबित भइरहेको गर्व मलाई हुने गर्छ।
को परिवर्तनका लागि जनयुद्धमा लागेका सबैको महत्त्वपूर्ण भूमिकाको कारणले देशमा समाजवादको महायात्रामा देश अगाडि बढेको पनि दाहालको भनाइ थियो। शान्तिपूर्ण र लोकतान्त्रिक अभ्यासको माध्यमले समाजवादतर्फ जान सकिने उदाहरण पनि नेपालले दिएको दाहालको तर्क छ। लेखक सरल सहयात्री जीवनको विभिन्न कालखण्डलाई र आफू जनयुद्धमा हुँदा देखि भोगेका विषयलाई उपन्यासको रूपमा पाठकमाझ ल्याउनु भएको हो। लेखक सरल यात्रीले सगरमाथाको सफल आरोहण पनि गरिसक्नु भएको छ। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश सरकार गठन भएको एक वर्ष पूरा भए पनि सरकारले 4 महिना मात्रै काम गरेको बताउनु भएको छ। प्रदेश सरकार गठन भएको प्रथम वार्षिकोत्सवको अवसरमा मुख्यमन्त्री कार्यालयमा भएको कार्यक्रममा मुख्यमन्त्री पौडेलले सरकार बने पनि आवश्यक भौतिक संरचना, कर्मचारी प्रदेशमा नआउने समस्या, कानुन निर्माण र जिल्लामा विषयगत कार्यालयहरू स्थापना गर्नमै सरकारको 7-8 महिना बितेको बताउनुभयो।
होला। हाम्रो स्पिड धेरै अगाडि बढ्नु पर्थ्यो होला। हामी 100 किलोमिटरको स्पिडमा दौड्न खोज्थ्यौँ, तर हामी त्यो स्पिडमा जान सकेनौँ, किनभने बाटो थिएन हामीसँग। 100 किलोमिटरको स्पिडमा हिँड्नको निमित्त त्यही अनुसारको बाटो चाहिन्थ्यो, तर हामीसँग गोरेटो बाटो पनि थिएन। गोरेटो बाटो खन्दै, पछ्याउँदै पन्छाउँदै, झाडी फाँड्दै हामी यहाँ आइपुगेका हौँ।
पौडेलले राजनीतिक सहमतिकै आधारमा राजधानीको विषय संसदमा ल्याउने बताउनुभयो। कार्यक्रममा प्रमुख प्रतिपक्षी दलका नेता इन्द्र बानियाले सरकारले बजेटमा उल्लेख गरेका महत्त्वपूर्ण कामहरूलाई समेत अगाडि बढाउन नसकेको भन्दै आलोचना गर्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
कार्यान्वयन गर्न सकेको छैन। त्यो कुराहरूलाई यथाशीघ्र गरियोस् कि आजसम्म मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम भनिएको थियो बजेटमा, त्यो कार्यक्रमलाई ध्यान दियोस्। पर्यटकीय गन्तव्यको ठाउँलाई दामन घुम्ने वर्ष राखिएको थियो, यो राजधानीमै कै जिल्लामा पर्छ, त्यसलाई बजेट विनियोजन के भएको छ, त्यो कसरी अगाडि बढेको छ।
कार्यक्रममा प्रदेश सरकारलाई सहयोग गर्ने नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 3 तत्कालीन प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढा, जिल्ला समन्वय समिति र कर्मचारीहरूलाई सम्मान एवं पुरस्कार प्रदान गरिएको थियो।
अस्थायी र करारमा कार्यरत शिक्षकहरूले आफूहरूको रोजगारीको ग्यारेन्टी गर्न माग गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। अस्थायी करार शिक्षक संघर्ष समितिले मंगलबार नयाँ बानेश्वरमा धरना दिएर सरकारलाई दबाब दिन सुरु गरेका हुन्। सरकारले अस्थायी र करार शिक्षकलाई सरकारले विभेदकारी विज्ञापन गरेर विस्थापित गर्न खोजेको उनीहरूको आरोप छ।
हामी अस्थायी शिक्षकहरूलाई सरकारले चाहिँ विभेदकारी ढङ्गले चाहिँ विज्ञापन गरेर विस्थापित गर्दैछ। त्यसको विरोधमा हामीले आन्दोलन गरेका हौँ।
अस्थायी तथा करारमा रहेका शिक्षकहरूले आफूहरूलाई स्थायी गर्न माग गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पटक पटक ज्ञापन पत्र बुझाएका छन्। आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने संघर्ष समितिले जनाएको छ। काठमाडौँ विश्वविद्यालयले उपहार स्वरूप पाएको सुपर कम्प्युटर सञ्चालन गर्न सकिने भएको छ। स्विजरल्यान्डको European Laboratory for Practical Physics सेरेनले काठमाडौँ विश्वविद्यालयलाई सुपर कम्प्युटर उपहार स्वरूप प्रदान गरेको हो। बनेपास्थित IT पार्कमा राखिएको कम्प्युटरको व्यवस्थापन काठमाडौँ विश्वविद्यालयले गरिरहेको छ। झण्डै 8 टेराबाइटको ऱ्याम, प्रोसेसिङ क्षमता र 1.5 पेटाबाइट स्टोरेज क्षमता भएको सुपर कम्प्युटर नेटवर्क र डाटा आदान प्रदान गर्न उच्च प्रविधिका स्विचहरू सहित आवश्यक डिभाइस सेरेनले नै उपलब्ध गराएको छ। सामान्य कम्प्युटरभन्दा कैयौं गुणा बढी गणना वा डाटा प्रोसेसिङ गर्ने क्षमता सुपर कम्प्युटरमा रहेको हुन्छ।
ठुलो प्रब्लम हामीले उसलाई दियौँ भने, यो कम्प्युटर्सहरूलाई हामीले सबमिट गऱ्यौँ भने अब यो कम्प्युटर्सले एकअर्कासँग कम्युनिकेट गरेर त्यो प्रब्लमलाई अब एउटा कम्प्युटरमा 10 दिन लाग्छ भने अब यो सुपर कम्प्युटर्समा प्रोबेबली 2 घन्टामै काम सकिन सक्छ। त्यही भएर यो सुपर कम्प्युटर्सहरू भनेको स्पेसल्ली जस्तै भनौँ न मौसम विभाग भयो, अनि यो सिभिल डिपार्टमेन्ट अथवा जियोमेट्रिक डिपार्टमेन्ट्सहरूको जुन जहाँ चाहिँ एकदमै प्रोसेसिङ पावर चाहिँ चाहिन्छ, त्यो प्रब्लमको लागि चाहिँ यो हाई पर्फर्मेन्स कम्प्युटिङहरू चाहिँ एकदमै युजफुल हुने भयो।
झण्डै 2000 वटा सामान्य कम्प्युटरले गर्ने काम यो एउटा कम्प्युटरले गर्दछ। यो कम्प्युटरको सहायताले भूकम्प, जलवायु परिवर्तन, प्रदूषण निवारणमा तथा वातावरण सम्बन्धी तथ्याङ्कको विश्लेषण समेत गर्न सकिने बताइएको छ।
अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुलुकको विकासका लागि पूर्वाधार क्षेत्रमा लगानी आवश्यक रहेको बताउनु भएको छ। नेपाल व्यवस्थापन संघको 38औं वार्षिकोत्सव कार्यक्रमको उद्घाटन गर्दै डाक्टर खतिवड़ाले सामाजिक तथा पूर्वाधार क्षेत्रको स्तर वृद्धिका लागि लगानी बढाउनु पर्ने बताउनु भएको हो। संयुक्त राष्ट्रसंघले तय गरेको दिगो विकासका 17 लक्ष्यमध्ये नवौं लक्ष्य पूर्वाधारलाई मानेको भन्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले व्यापारिक लागत घटाउन पनि राम्रो पूर्वाधार निर्माण हुनुपर्ने जिकिर गर्नुभयो।
पूर्वाधारको कुरा गरिरहँदाखेरि पहुँचको कुरालाई हामीले बिर्सनु हुँदैन, त्यो कुरा पनि मैले यहाँ जोड्न चाहेँ। त्यसपछि औद्योगिक पूर्वाधारको रूपमा हाम्रा भौतिक पूर्वाधारहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। सडक, बिजुली, पानी, ढलका कुराहरू, यी कुराहरूलाई हामीले व्यवस्थापन गरेनौँ भने औद्योगिकरणको प्रक्रिया पनि अघि बढ्न सक्दैन र यसको लागि सडक महत्त्वपूर्ण कुरा हुन्छ। अब सडक सँगसँगै अरू केही पूर्वाधारका कुराहरू गर्नुपर्छ। खास गरी यातायात पूर्वाधारको कुरा गर्दाखेरि सडकसँगै हामी अहिले रेलको, पानी जहाजको, मेट्रो प्रणालीको यस्ता प्रणालीहरूको कुरा गरिरहेका छौँ।
यातायात क्षेत्रको सुदृढीकरणका लागि सरकारका विभिन्न निकायले काम गरिरहेको उल्लेख गर्दै अर्थमन्त्री खतिवड़ाले रेलवे तथा पानी जहाजको विकासका लागि पनि सरकारले काम गरिरहेको बताउनुभयो। यातायात सबैका लागि अपरिहार्य भएको भन्दै एकीकृत यातायात पूर्वाधारको विकास तथा लगानीमा जोड दिनुपर्ने अर्थमन्त्री खतिवड़ाको भनाइ थियो। मिडिया स्पेस सोलुसन्स प्रणाली र फुटुरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्स प्रणालीले संयुक्त रूपमा पाँचौं नेपाल वुड इन्टरनेसनल एक्सपो आयोजना गर्ने भएको छ। यही फागुन 3, 4 र 5 गते काठमाडौँको भ्रिकुटी मण्डपमा पाँचौं नेपाल वुड इन्टरनेसनल एक्सपो हुने भएको हो। प्रदर्शनीमा विभिन्न देशहरूबाट 200 ब्रान्डहरूका 120 भन्दा बढी स्टलहरू रहनेछन्। फर्निचर, प्लाइवुड तथा काठ औजारका कम्पनी, डिलर, सब डिलर र विक्रेताहरूले काठ व्यवसायसँग सम्बन्धित उत्पादनका बारेमा जानकारी गराउने र यस क्षेत्रमा आउने नयाँ नयाँ प्रविधिको बारेमा जानकारी गराइनेछ। प्रदर्शनीले नेपालमा भइरहेको काठ र फर्निचर क्षेत्रको विकास तथा आधुनिकीकरणमा टेवा पुर्याउने आयोजकले जनाएको छ। नेपालमा भएका उच्च दर्जाका काठहरू प्रयोग गरेर फर्निचर तथा अरू सामग्रीहरू बनाई निर्यात गर्नु प्रदर्शनीको मुख्य उद्देश्य रहेको बताइएको छ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। डिपिएल क्रिकेट अन्तर्गत मंगलबार भएका खेलमा रूपन्देही च्यालेन्जर्स र सिवाइसी अत्तरिया विजयी भएका छन्। रूपन्देहीले लगातार दोस्रो जित निकाल्ने क्रममा विराटनगर किङ्सलाई हराउँदा सिवाइसी अत्तरियाले धनगढी स्टार्सलाई पराजित गर्यो।
भारतीय खेलाडी पुनित मेहराको उत्कृष्ट अलराउन्ड प्रदर्शन मद्दतमा रूपन्देही च्यालेन्जर्सले विराटनगर किङ्सलाई 5 विकेटले हराएको हो। टस जितेर पहिला ब्याटिङ गरेको विराटनगरले दिएको 94 रनको लक्ष्य रूपन्देहीले 13.1 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। रूपन्देहीलाई सहज जित दिलाउन आक्रामक रूपमा ब्याटिङ गर्दै पुनितले 27 बलमा 4 छक्का र 2 चौका प्रहार गर्दै 46 रनको महत्त्वपूर्ण योगदान दिए। बाबर हायतले 17 रन बनाउँदा बसन्त रेग्मी 8 र भीम सार्की 12 रनमा अभिजित रहे। रूपन्देहीका ओपनर सन्दीप सुनार 0 र प्रदीप एरी 2 रनमा आउट भए। विनोद भण्डारी 7 रनमा पेभिलियन फर्के। विराटनगरका लागि भारतीय बलर अविनाश यादवले 4 ओभरमा 16 रन खर्चेर 2 विकेट लिए।
सांसद शेख, करण केसी र सुसन भारीले समान 1-1 विकेट लिए। विराटनगरका कुनै पनि ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेनन्। मंगलबारको पहिलो खेलमा सिवाइसी अत्तरियाले धनगढी स्टार्सलाई 5 रनले पराजित गर्यो। जितका लागि 96 रनको लक्ष्य पछ्याएको धनगढीले 20 ओभरमा 9 विकेट गुमाउँदै 90 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा जितका लागि 18 रन आवश्यक परेको स्थितिमा राजु रिजालले कमल सिंह एरीको ओभरमा 12 रन मात्र बनाउन सके। राजु 26 बलमा 26 रन जोड्दै not out रहे। मंगलबारको जितसँगै रूपन्देही अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो खेलमा पराजित विराटनगर तालिकाको पुछारमा छ। धनगढीमाथि जित निकालेको अत्तरिया तालिकाको दोस्रो स्थानमा हुँदा लगातार हारेको धनगढी अङ्क तालिकाको पुछारबाट दोस्रो स्थानमा छ।
समाचारको अन्त्यमा आजको डायरी।
प्रतिनिधि सभाले नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075लाई संशोधनसहित पारित गरेको छ। बैठकले नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 र विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक 2075 सर्वसम्मत पारित गरेको हो। यस्तै राष्ट्रिय सभा बैठकले भुक्तानी तथा फर्स्यौट विधेयक 2075 पारित गरेको छ। मंगलबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रतिनिधि सभाबाट प्राप्त सन्देशसहितको भुक्तानी तथा फर्स्यौट विधेयक 2075 पारित गर्नुभएको हो। गृहमन्त्री रामबहादुर थापाले प्रदेश प्रहरी प्रमुख जिल्ला अधिकारीले समन्वयकारी भूमिका निर्वाह गर्ने बताउनु भएको छ। मंगलबारको संघीय संसदको प्रतिनिधि सभा बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै गृहमन्त्री रामबहादुर थापाले प्रदेश प्रहरी प्रदेश सरकारकै मातहतमा रहने र त्यसको समन्वयन प्रमुख जिल्ला अधिकारीले नै गर्ने स्पष्ट पार्नुभयो। सरकारले 662 सहसचिवको समायोजन गरेको छ। कर्मचारी समायोजन अध्यादेश 2075 अनुसार अनलाइन फारम भरेका आधारमा 662 सहसचिवलाई समायोजन गरिएको हो। मन्त्री परिषदले स्वीकृत गरेपछि सहसचिवको समायोजन गरिएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आवेदन दिएको आधारमा सङ्घमा 560 र प्रदेशमा 102 सहसचिवको समायोजन गरिएको हो। बी डिभिजन लिगमा आज खेलिएका दुवै खेल बराबरीमा सकिएका छन्। सातदोबाटो स्थित एन्फा मैदानमा भएको पहिलो खेलमा बाँसबारी क्लब र टुसाल युथ क्लब 2-2 गोलको बराबरीमा खेले भने झम्सीखेल फुटबल क्लब र नयाँ बस्ती युवा क्लबले गोलरहित बराबरी खेले। आजको खेल सकिएसँगै एक जित र एक बराबरीका साथ 4 अङ्क रहेको झम्सीखेल लिगको पहिलो स्थानमा रहेको छ भने समान नतिजाका साथ टुसाल क्लब दोस्रो स्थानमा छ। बाँसबारी क्लब र नयाँ बस्ती दुवैले एक हार र एक बराबरीका साथ समान 1 अङ्क जोड्दै 7औं र 8औं स्थानमा रहेका छन्। बेलायती प्रधानमन्त्री टेरिजा मेले आउँदो अप्रिल महिनामा राजीनामा दिने मनसायमा पुगेको बेलायती सञ्चार माध्यमले बताएका छन्। प्रधानमन्त्री मेका निकटस्थ स्रोतलाई उद्धृत गर्दै बेलायती पत्रिका डेली मेल र दसनले मेले आउँदो समरमा राजीनामा दिने तयारी गरेको बताएका हुन्। प्रधानमन्त्री मे ब्रेक्जिटको प्रक्रियाको औपचारिक थालनी हुने निश्चित गरेर राजीनामा दिन चाहेको बताइएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।